ल हामी चाहिँ यहाँनिर घर पनि आइसकेर बुनुले भात लाउनु हुँदैछ। अनि मैले चाहिँ यहाँनिर यति लगाइसकिरहेको छु। अनि यहाँनिर हामी चाहिँ जाँदैछौँ है त मल बोक्नुको लागि। यहाँनिर बुनु अगाडि हुनुहुन्छ अनि तलको बुनु, अनि म चाहिँ यता छु। यहाँनिर डोको र कोदालो बोकेर यहाँनिर आइपुगिसकिरहेको छौँ है त। यहाँनिर हामीले चाहिँ घोप्टाइसकिरहेको छौँ। मैले चाहिँ एउटा हातमा मोबाइल बोकेर घोप्ट्याएको फिजियो। ल यता चाहिँ ल हामीले चाहिँ ऊ परदेखि यता यहाँ परसम्म बोकेर छौँ यो गरेर चाहिँ। अनि यता चाहिँ त्यहाँ ल हामी चाहिँ मल बोकेर जाँदैछौँ। अनि म चाहिँ लास्टचोटि हो, बुनुहरू चाहिँ एकचोटि बोक्नुहुन्छ। अनि म चाहिँ पुस्टे कुट्नु पर्ने छ, जाँड पकाएको थियो, सेलाउँछ पनि धेर, सेलाएपछि ढिलो उठ्छ भन्छ। अनि जाडो पनि छ, अनि खानाहरू पनि पकाउनु पर्ने छ। अनि म चाहिँ यता बोकेर हिँड्दैछु। बोतल चाहिँ यहाँनिर उयो सानो भाँडाको लानु। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आज चाहिँ मैले ठ्याक्कै 11 बजीदेखि भिडियो सुरु गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो के को छ भने हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। अनि आज चाहिँ मल बोक्नु पर्नेछ माथिको बारीमा। अनि तिनजना मल बोक्नु पर्नेछ। अनि यहाँ साइलीले चाहिँ पुस्टे जाँड, मैले जाँड बसाइरहेको छु। अनि यहाँनिर जाँड हेरिदिँदै खाजाहरू पकाउनु हुनेछ। अनि हामी बुनु तलबाट खेता लाउनु भइरहेछ, तल बुनु अनि म चाहिँ हाम्रो बुनु अनि चाहिँ तिनजना भएर मल बोक्नु पर्नेछ। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट, लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नभुल्नु होला है त। अनि यता हुनुहुन्छ बुनुहरू चाहिँ अहिले बसिराख्नु भइरहेछ। अनि मैले चाहिँ यहाँनिर जाँड बसाइसकिरहेको छु, बिहानै उम्ली पनि सकिरहेको छ। अब यति छ खाँद्नु बाँकी। अब चाहिँ हामी लाग्नुपर्छ कामतर्फतिरै। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अब चाहिँ हामी माथितिर गएपछि देखाउनेछु हजुरहरूलाई। यहाँनिर तल बुवा र बुढोले चाहिँ खसी लिएर आउनुहुँदैछ पछि कार्जेको लागि, तान्दै तान्दै लाँदैछ। हामी चाहिँ जाँदैछौँ है त मल बोक्नुको लागि। यहाँनिर बुनु अगाडि हुनुहुन्छ अनि तलको बुनु, अनि म चाहिँ यता छु। यहाँनिर डोको र कोदालो बोकेर जाँदैछौँ। अनि हामी चाहिँ अनि बुनुहरू अगाडि अगाडि जानुहुँदैछ, दुईजना भएर त्यहाँनिर। मैले चाहिँ माथि बोक्नुपर्ने छ। अब हजुरहरूलाई माथितिर पुगेपछि नै देखाउने छु, माथितिरै भेटौँ हजुरहरूलाई। अझसम्म माथितिरै हजुरहरूलाई देखाउने छु है त। हामी चाहिँ आइसकेर छौँ। अनि आएर पनि यहाँ बुनुले मल लगाइसक्नु भएको छ। अनि यहाँको बुनुले चाहिँ लगाउनु हुँदैछ मल चाहिँ। अब म पनि लगाउनु पर्ने हुन्छ। पत्करको मात्रै छ मल, अनि त्यही भएर अनि लगाउँछु अब म चाहिँ।
भाउजूले नि भारी लगाउनु थाल्नुभयो।
ए यताको गर्दा गर्दै अर्कोको भारी लडेको थाहै भएन।
ल र
अँ।
त्यो भारीले मसँग निकै भाउ खाएको छ कि अलिकति पछार्छु नि।
बारीमा लगेर पछार्दा हुन्छ।
कोटाले फेरि 100 थानको भन्दा बढी भन्छ क्या त। कति ठरो भएको हौ। भारी यो मल हो त। त्यस्तै मल बोक्नु पायो भने त म त खतरा भोला
ल जाउँ,
मललाई देखाउने बाटो देखाउँछ होइन।
कता बोक्नु मान्छे
है कता कता अब म चाताकै त बोक्दिनँ।
जाउँ।
घरमा
यहाँनिर आइपुगिसकिरहेको छु मैले। अनि म चाहिँ यता छु, भारी बोक्दै भिडियो गर्दै हिँड्दैछु म चाहिँ। बुनुहरू चाहिँ यता हुनुहुन्छ।
यसरी नै
यहाँनिर हामीले चाहिँ घोप्टाइसकिरहेको छौँ। मैले चाहिँ म एउटा हातमा मोबाइल बोकेर घोप्ट्याएको, फिजियो सबै, छर्नै पर्दैन यहाँनिर चाहिँ।
यहाँनिर फेरि बस्यो भने पछि खतरा छ।
अनि त्यहाँनिर हाम्रो भैँसीहरू चाहिँ यता यता सबैतिर बोक्नु पर्ने छ मल चाहिँ। ल हामी चाहिँ यहाँनिर माथि चाहिँ एक गरा जति मल बोकेर फेरि तलबाट घरबाट ओसार्नु भयो यहाँ माथि नै अलिक नपुग्ला जस्तै भयो भन्नुभयो आमाहरूले। अनि त्यही भएर यहाँ तल अलिक नजिक छ तल यहाँ, अनि यहाँदेखि माथि बोक्नु पऱ्यो भनेर यहाँ र अघि गएको ठाउँदेखि त्यहाँसम्म बोक्यौँ। अनि उँधो चाहिँ तल घरबाट ल्याउनु पऱ्यो भनेर उहाँ तल त्यो बाँसको झ्याङदेखि अलिक माथितिर बोक्नु पर्ने छ तल घरदेखि। हजुरहरूलाई देखाउने छु अलिअलि, हजुरहरूले माया गरिदिनु होला है त। अब चाहिँ म घर पुगेपछि नै देखाउने छु हजुरहरूलाई। अनि बुनुहरू चाहिँ गइसक्नु भइसकिरहेछ। म चाहिँ यहाँनिर गोठहरू ल्याउनु आएको, अब हजुरहरूलाई घर पुगेपछि नै देखाउँछु है त। ल हामी चाहिँ यहाँनिर घर पनि आइसकेर बुनुले भात लाउनु हुँदैछ। अनि मैले चाहिँ यहाँनिर यति लगाइसकिरहेको छु। अनि यहाँनिर खाजा बसाउनु आँट्नु भइरहेछ साइलीले चाहिँ। अनि यहाँनिर घर बनाउनु हुँदैछ, यहाँ काठ ठोक्नु हुँदैछ, मिलाउनु हुँदैछ, काम जारी चलिँदैछ।
के भएको छ कि यहाँ?
त्यो यो हुनु चाहिँ यो पाखा भएको छ। भन्दा यो बच्चा यतिको हो क्या।
ल हाम्रो चाहिँ यहाँनिर बारी बोक्नु पनि आँटिरहेको छौँ है त। अनि यता छ बुनु चाहिँ, अब जाउँ है। मेरो बारी चाहिँ यहाँनिर छ। अब उकालो बोकिन्छ टुइका टुई काँचो मल।
माइला त छैन त।
हामी चाहिँ उकालो मल बोकाइ पर्यो फेरि अहिले। यहाँनिर आउनु हुँदैछ बुनुहरू। अनि अब चाहिँ उकालोतर्फै लाग्नु पर्ला। हिँड्नु अगाडि। ल हामी चाहिँ जाँदैछौँ। उकालोमा सासै रोकेर जस्तो हुन्छ। अनि म चाहिँ यता छु भिडियो गर्दै, क्यामेराम्यान हुँदै स्या स्या गर्दै हिँड्दैछु। अब हजुरहरूलाई मासतिर बारीतिर पुगेपछि देखाउने छु। उकालोमा बारी बोकेर भिडियो गर्नु पनि बोल्नु पनि अलिक गाह्रै हुन्छ, त्यही भएर हजुरहरूलाई मासतिर नै देखाउने छु है त। हामी चाहिँ यहाँनिर बारी भएको ठाउँमा पनि आइसकिरहेको छौँ है त। अनि पर घोप्ट्याउनु पर्ने छ, घर चाहिँ लामै छ भन्नुपर्छ। जाँदैछौँ हामी। अनि यता चाहिँ अघि नै पापाले झ्यासहरू डढाउनु भएको बारी चाहिँ यहाँसम्म छ है त। अनि यहाँ चाहिँ तिप्पा तिम्माको घर हो। बुनुले त्यहाँ घोप्टेछ, अर्को बुनुले यहाँ, मैले यहाँ यत्रो बोक्नु पर्ने छ। परसम्म छ बारी चाहिँ। अनि माथिल्लो घर पनि खाली छ। अनि माथिल्लो घर चाहिँ आधीभन्दा थोर खल्लिरहेछ। अनि अझै पुष्टिहरू खन्नु बाँकी छ। ल यता
हाम्रो बिरामी निस्क्यो।
चाहिँ
बिरामी हाम्रो अब लगभग 70% काम भइसकेको छ। अब मात्र 30% बाँकी।
टिन पनि यता यति ठोकिसक्नु भइरहेछ त्यहाँ, र यहाँनिर चाहिँ ढोका निकाल्नु भइरहेछ। यता ल र यता चाहिँ किचन बनाउनु हुने अरे। यस्तो निक्लिँदैछ घरको डिजाइन। अनि यतानिर पुष्टि पकाउनु हुँदैछ साइनीले चाहिँ। अनि बोजू पनि आउनु भइरहेको छ। अनि अब चाहिँ रात पनि परिसकेर 5 पनि बजिसकिरहेछ। अनि म चाहिँ अब योचोटि गएर पुस्टे कुट्नु पर्नेछ। अनि बुनु चाहिँ एकचोटि पुऱ्याएर आउनुहुन्छ। यहाँनिर भाँडा लगाइसकिरहेको छौँ हामी चाहिँ। यहाँनिर चाहिँ आल्चाको बोट चाहिँ सुकिरहेछ, आल्चा चाहिँ छैन। अनि त्यहाँ कुभिन्डो झार्दैछ। अनि यहाँनिर एउटा रहेछ आल्चा। हेर्नुहोस् आजकल हुँदी आल्चा
उठ्ला है तिम्मा फर्की त फुटो भन्दा जिम्मा लिँदिनँ नि।
ए ध्यान त्यसले त।
यस्तो
फर्की फुटो भन्दा जिम्मा लिँदिनँ नि।
आल्चा अझ त्यो आल्चा फलेको रहेछ।
के पनि लिन्छु तर नगरेपछि बेला जाँदा हुन्छ।
अनि त्यहाँ बुनु पस्नु भइरह। मलाई लाग्छ होला यसले त, म भाग्छु। मलाई झन्डै लागेको टाउकोमा।
फर्की आज चाहिँ खोज्नु न।
ओ माथि र आल्चा ऊ
यता म चढ्यो भने भेट्छु।
अँ यता अँ हो त्यहाँ मासु पस्न नि हो, त्यसले झार्दा भेटिन्छ हौ।
ए हो, त्यसो भए त ल।
ऊ त्यहाँ माथि रहेछ एउटा
सालको आलु त छोड्नु हुँदैन त।
हौदेखि भेट।
आल्चा। पर बुनुले पनि खाँदैछ एउटा। अमिलो भनेपछि थुकाइहाल्छ।
उसले पनि ल्याउँछ, त्यो पनि ल्याउँछ।
ल हामी चाहिँ मल बोकेर जाँदैछौँ। अनि म चाहिँ लास्टचोटि हो, बुनुहरू चाहिँ एकचोटि बोक्नुहुन्छ। अनि म चाहिँ पुस्टे कुट्नु पर्ने छ, जाँड पकाएको थियो, सेलाउँछ पनि धेर, सेलाएपछि ढिलो उठ्छ भन्छ। अनि जाडो पनि छ, अनि खानाहरू पनि पकाउनु पर्ने छ। अनि म चाहिँ यता बोकेर हिँड्दैछु। आज साह्रो पर्यो उकालोले। अनि अब हजुरहरूलाई माथि बारीमै पुगेपछि देखाउने छौँ हामीले कति बोक्यौँ भनेर, हजुरहरूलाई पनि देखाउने छौँ है त। अब मासतिर नै देखाउने छु हजुरहरूलाई। ल हामीले चाहिँ ऊ परदेखि यता यहाँ परसम्म बोकेर छौँ यो घर चाहिँ। अनि यता चाहिँ त्यहाँदेखि पुरै परसम्म बोकेर छौँ, दुई घर आधी जति बोकिने रहेछ आज। अब म चाहिँ यति नै बोक्नु पर्नेछ, जाँडहरू पनि कुट्नु पर्नेछ, खानाहरू पनि पकाउनु पर्नेछ। अनि त्यही भएर अनि हाम्रो गाउँहरू यस्तो छ, हेर्नुहोस् सम्पूर्णले। घामहरू पनि लगभग डुब्नु आँटिसकिरहेछ। अब चाहिँ हामी घर जान्छौँ। बुनुहरू यता बस्नु भएको छ।
खान जानुपर्छ, त्यहाँ पनि जानुपर्छ नि त।
यहाँनिर हामी चाहिँ आइसकिरहेको छौँ। यता चाहिँ सबैतिर बाली जोतिसकिरहेको छ। हाम्रो चाहिँ कहिले जोतिसक्नु, अझै माथिदेखि पुस्टीहरू खलाउनु बाँकी छ। अनि ऊ पर चाहिँ घाँस काट्नु हुँदैछ नाना दाजु भाउजूहरूले। हामी चाहिँ जाँदैछौँ घर चाहिँ। यहाँनिर चाहिँ प्याज लसुन छ्यापी रोप्नु भएको रहेछ तिमीहरूले। त हामी जाँदैछौँ मासतिर, घाँसहरू काट्नु भइरहेको छ, काट्नु हुँदैछ। ल यहाँनिर चाहिँ बुढोले सघाउनु हुँदैछ मलाई, ठ्याक्क काम पनि सकिसक्नु भएको रहेछ। अनि यहाँनिर बुढोले कुट्नु सघाउनु हुँदैछ। अनि म चाहिँ अब खाना पकाउनु पर्यो, बुढोले गर्नुहुन्छ यहाँ चाहिँ। अनि मैले थोरै हजुरहरूलाई देखाउने छु, देखाउनु पर्यो भनेर भिडियो गरेको, हजुरहरूले हेरिदिएर माया गरिदिनु होला है त। अनि कुट्नु हुँदैछ ड्याङ्क ड्याङ,
मैले चाहिँ लगभग अब पुस्टे आधी उधी चाहिँ कुटिसकेँ, अब आधी उधी बाँकी छ। हतार गर्दैछु रात पर्सको।
सेलाइ पनि सकिरहेछ यो अघि झिक्नु भएछ बुवाले।
बाँकी जेल हतार म मरेपछि लम्पसार।
अनि यता बुवा चाहिँ गफ लडाउँदै चारो पकाउनु हुँदैछ। अनि नानीलाई लिटो पनि पकाउनु हुँदैछ त्यहाँनिर।
सुँगुर बलियो बनाएर खाउँ भनेको फेरि गाउँ पर्छ। के खाएको यो भदौदेखि चाहिँ भदौबारे फागुनदेखि चाहिँ पर्छ कि। के यो कुखुरा हेर त छोरी।
भाइ खै, भाइ खै मिलो, भाइ खै ओभो, भाइ कसरी रुन्छ?
कसो गर्छ अरे? कसरी रुन्छ भाइ? हाँकी गर भाइ। अन्त जुत्ता चाहिँ कत्रो लगाएको त नि? बुढोले चाहिँ यहाँनिर कुटिसक्नु आँटिसकिरहेको छ।
लाउन त।
जुत्ता कत्रो लगाएको?
अन्जली लाउँछु।
ल, हाम्रो चाहिँ खाना पकाउनु पनि बेला भइसकिरहेछ। म चाहिँ यहाँनिर खाना पकाउनु आँटिरहेको छु। अनि अघि साइलीले दाल बसाउनु भएको थियो, अनि दाल चाहिँ भएको भएको थिएन, बेसी थाहा हुन्छ।
अब यो कुखुरा कुखुरा त केही छैन त।
यहाँनिर खाना चाहिँ पकाइसकिरहेको छु मैले चाहिँ। हामी चाहिँ यहाँनिर बासी भात पनि टन्नै छ बिहानको खाना। यहाँनिर बुढोले चाहिँ मर्चा ढुट्टाउनु हुँदैछ।
म चाहिँ साह्रो रहेछ, मजाले सुकेछ।
यहाँनिर बसेर पुरै मुख सुनेर कुखुरा कुखुरा त भन जाँड चाहिँ
कुखुराहरू खुट्टा दुखेको
मजाले कुटिसक्नु भइरहेछ।
यो त साह्रो रहेछ। आम्मा, के साह्रो।
मर्चा चाहिँ फुटाउनै सक्नु भएन बुढोले। यहाँ चाहिँ हाम्रो दाल पनि पाकिसकिरहेछ। अनि म चाहिँ यहाँनिर दाल मुछ्दैछु। अनि यता खाना पनि उम्रिनु आँटिरहेछ। यहाँनिर दाल पनि मुछिसकिरहेको छु। खाना पनि उम्रिसकिरहेको छ। यहाँनिर बुढो चाहिँ ड्रममा जाँड लगाउनु हुँदैछ।
धमाधम लाइँदैछ है जहाँ चाहिँ यहाँनिर डाइरेक्ट लाइँदैछ। भुत्रुक र भात्रुक झर्छ त भुइँतिर त।
यहाँनिर बुनो आगो ताप्दै बसिराख्नु भइरहेछ दुईजना यहाँनिर। अनि यहाँनिर बुढो जाँड लगाउनु हुँदैछ, लगाइसक्नु आँटिसक्नु भइरहेछ।
चाहिँ। अनि हाम्रो खाना चाहिँ पाकिसकिरहेछ। अब चाहिँ एकछिन ओथाएर तरकारी पकाउनुतिरै लाग्नु पर्ला। लन्डनको जी।
खाऊ है। खाऊ न। के हुन्छ नानीको? खाऊ न। के हुन्छ पानी?
यहाँनिर भात तताउनु पऱ्यो म चाहिँ, भात तताउनु मुस्नु पऱ्यो। डल्लै डल्लो भयो भने चाहिँ खासै मजाले तातिँदैन, त्यही भएर मुछ्दैछु म चाहिँ।
जाँदैछ।
भात पनि मुछिसकिरहेको छु।
पाठालाई अलिकति चारो पनि भात बाँकी छ होइन?
उयो भाँडा, सानो भाँडाको लानु।
कान्छीले। यो सबैलाई कि?
हिजो।
छुटेको।
कुन तल्लो भाँडा? खानाहरू झन्। अनि अहिले चाहिँ कोही पनि हुनुहुन्न यता चाहिँ, सबै यता भाइ भिडियो लाउनु जानुभएको होला। अनि साइली भिडियो एडिट गर्नुहुँदैछ। अनि त्यसपछि बुनुहरू पर सानो भाइ हेर्नुहुँदै होला। अनि बुढो पनि त्यहाँनिर चारोहरू लाउनु जानुभएको थियो।
अनि म चाहिँ यता छु। अनि अब चाहिँ भिडियो सकिने टाइम पनि भइसकिरहेछ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउने छु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।